क्वाड सेसन हुनेछ। प्रश्नोत्तरमा हामी अगाडि बढ्नेछौँ। अब त फटाफट पढ्ने, यहाँहरूलाई शुभकामना दिइराख्ने होइन, अरू गफ गर्नुभन्दा पनि यहाँहरूलाई कसरी सहयोग गर्न सकिन्छ त्यसरी हामी उपस्थित हुने हो, प्रस्तुत हुने हो है त। ल अगाडि बढिहालौँ। सरहरू म्यामहरू पुनः स्वागत र नमस्कार गर्दै च्याप्टर नम्बर 9 को ल नमस्कार हजुर। ल Janak sir, Binita ma'am, Chudamani sir, ल राजु सर, ल स्वागत छ यहाँहरूलाई। ल अगाडि बढिहाल्छौँ हामी। हस्, धन्यवाद। विपदको समयमा है कामको कुरो गरिहालौँ है त, अरू कुरा गर्न पनि भ्याइएन। यस सर भन्नुभएको छ, फास्ट। यस, धन्यवाद सर, धन्यवाद। हस्, ओके राजु सर, त्यही नै हो। ल ममता म्याम, ओके, उत्तर आइसकेको छ हेलिमा म्यामको। ल विपदको समयमा शिक्षण सिकाइ व्यवस्थापनको आधार के हो? शिक्षकको रुचि, विद्यार्थीको रुचि, अभिभावकको रुचि र माथिका सबै। ल प्रश्न नम्बर 1 को सही उत्तर दिनुहोला है त। प्रश्न नम्बर 1 को सही उत्तर दिनुहोस् त। एबिसिडी के हुन सक्छ सर म्यामहरू, ल भन्नुहोस्। विपदको समयमा शिक्षण सिकाइ व्यवस्थापनको आधार के हो? शिक्षकको रुचि हो कि विद्यार्थीको रुचि हो कि अभिभावकको रुचि हो कि माथिका सबै हो? ल भन्नुहोस् प्रश्न नम्बर 1 को सही उत्तर। आधार के हो ल भन्नुहोस्, आधार है। ल त्यस्तो होइन नि, आधार भनेको त विद्यार्थी हो नि त। विपदको समयमा शिक्षण सिकाइ व्यवस्थापनको आधार, मुख्य आधार भनेको विद्यार्थीको रुचि हो। विद्यार्थीको रुचि भएन भने काम लागेन सर म्यामहरू है। ल धन्यवाद, अगाडि बढिहालौँ। यो यति भएपछि यहाँहरूले यो विषयसित सम्बन्धित उत्तर दिन सकिहाल्नुहुन्छ प्रश्न आयो भने है त। व्याख्या गर्न भ्याइएन, छिटै विजय सरलाई बोलाउने र अरू च्याप्टर पनि गरिहाल्नुपर्छ। ल यसै गरी अगाडि बढौँ। 2, विपदको समयमा शिक्षण गर्ने उपयुक्त तरिका कुन हो? ल सरहरू म्यामहरू भन्नुहोस्। एकीकृत शिक्षण, समावेशी शिक्षण, परामर्शी शिक्षण र माथिका सबै। प्रश्न नम्बर 2 को सही उत्तर भन्नुहोस् त। विपदको समयमा शिक्षण गर्ने उपयुक्त तरिका कुन हो? एकीकृत शिक्षण हैन, मिलाएर पढाउने हैन, सबै विषयलाई मिलाएर पढाउने, समावेशी शिक्षण, परामर्शी शिक्षण अनि माथिका सबै कुन होला? ल त्यस्तो होइन, माथिका सबै हो, यो सबै हो, यो पनि हो, यो पनि हो, यो पनि हो, यो पनि हो। यो चाहिँ अघि यहाँहरूले डी भन्नुभएको थियो, डी को पालो अहिले आयो है। विपदको समयमा शिक्षण गर्ने उपयुक्त तरिका यति नै वटा हुन्। ल धन्यवाद छ यहाँहरूलाई, अगाडि बढिहालौँ। महामारी र विपदको समयमा गर्न सकिने शिक्षणका कार्यहरू तलका मध्ये कुन कुन हुन्? शिक्षणका कार्यहरूमध्ये तलका कुन कुन हुन्? महामारी वा विपदको समयमा है सरहरू म्यामहरू बुझ्नु होला। रेडियो शिक्षा हो कि टेलिभिजन शिक्षा हो कि अनलाइन शिक्षा हो कि माथिका सबै हो? प्रश्न नम्बर 3 को भन्नुहोस् त सही उत्तर। ल एकदम मजा आयो, यसमा समय बढी दिन्न म, यहाँहरूले छर्लङ्ग बुझ्नु भएको छ, सबै हो नि त, यसमा त कुनै विवादै छैन हैन। ल धन्यवाद हजुरहरूलाई। ल यसै गरी अगाडि बढिहालौँ सर म्यामहरू, यहाँहरूको जय होस् भन्दै। 4, समस्या समाधान विधिका चरणहरू के के हुन्? ल ए, समस्याको पहिचान, समाधान, निदान र परीक्षण। बी, समस्याको पहिचान, साधनको योजना र परीक्षण। त्यसै गरी समस्याको विश्लेषण, समस्या समाधान र परीक्षण, समस्याको पहिचान, समस्या विश्लेषण र परीक्षण। ल भन्नुहोस् 1 2 3 4 ABCD, सही उत्तर के होला 4 को? ल भन्नुहोस् ABCD। ल कस कसले डी भन्नुभएको छ? ल विनिता म्यामले डी भन्नुभएको छ, रेमिका म्यामले डी, राजु सरले डी, हेलिमा म्यामले डी है। समस्याको पहिचान गर्नु पर्यो अनि विश्लेषण गरेर हो कि होइन भनेर परीक्षण गर्नु पर्यो, यस्तो हो कुरा। डी नै सही हो। ल धन्यवाद छ। 4 नम्बरको डी हो। ल जस जसले 4 नम्बरको सही भन्नुभएको छ उहाँहरूले मजाले पढ्नु भएको छ, जसले जो जो झुक्किनु भएको छ उहाँहरूले पनि ए यो कुरा रहेछ है भनेर हेर्नु होला। शुभकामना छ यहाँहरूलाई है। ल अगाडि बढौँ। 5, तलका मध्ये कुन विधि नयाँ सिद्धान्त निर्माण गर्न उपयोगी मानिन्छ? सरहरू म्यामहरू भन्नुहोस्। परियोजना विधि, समस्या समाधान विधि, व्याख्यान विधि र छलफल विधि। तलका मध्ये कुन विधि नयाँ सिद्धान्त निर्माण गर्न सहयोगी मानिन्छ? ल सर म्यामहरू भन्नुहोस्। ल 5 नम्बरको सही उत्तर परियोजना हो कि प्रोजेक्ट वर्क हो कि होइन?
समस्या समाधान गर्ने विधि हो कि व्याख्यान विधि हो कि छलफल विधि हो? ल भन्नुहोस्, प्रश्न नम्बर 5 को सही उत्तर दिनुहोस् त। एबिसिडी के होला? ल यहाँ अलिकति समस्या यहाँ यो उल्टै भएर आएछ। ए यसलाई बी मान्नुहोस्, सी मान्नुहोस्, डी मान्नुहोस् है त। यसलाई मैले लेखेकोलाई एबिसिडी मान्नुहोस् त। अब उत्तर दिनुहोस्, अब सुरु गर्नुहोस् त। ए यो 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 काटिदिएँ है मैले, यो काट्ने। ल एबिसिडी के होला भन्नुहोस्। परियोजना प्रोजेक्ट वर्क हो कि समस्या समाधान विधि हो कि व्याख्यान विधि हो कि छलफल विधि हो, जसले चाहिँ नयाँ सिद्धान्त निर्माण गर्छ? ल विचार गर्नुहोस् त। ल है, झुक्किनु भएको छ सर म्यामहरू सबैजना है। मैले च्याप्टर 9 गराउँ किनभने च्याप्टर 9 मा अलिकति बास ल बल्ल धेरै रे रमिता म्याडम ल शबनम म्याडमले सही उत्तर दिनुभएको छ। यो के हो त? समस्या समाधानको विधिमा गइयो भने समस्या समाधानको विधि भनेको के हो? कुनै पनि समस्या समाधान गर्ने विधिको यदि अन्तिममा पुगिन्छ भने त्यसले के निर्माण गर्छ त? सिद्धान्तको निर्माण गर्छ नि त। त्यसरी बुझ्नु पर्यो। यो विधिबाट समस्या समाधान गरिन्छ भन्ने बित्तिकै विश्वव्यापी हुने भयो नि त। त्यो जुन कुरा जेनरलाइज हुन्छ, सामान्यकरण हुन्छ है, समस्या समाधान गरेर जुन तरिकाले हामीले समस्या समाधान गरियो त्यो तरिकाले जहाँसुकै समस्या समाधान गर्ने विधिमा हामी गइयो भने के हुन्छ? त्यसले नयाँ सिद्धान्त निर्माण गर्छ। ल अलिकति गाह्रो भएको थियो यहाँहरूलाई, ठिकै छ। यो के हो त? बी हो। जस जसले सी भन्नुभएको थियो उहाँहरू पनि झुकेर यो सी हो, सीलाई मान्नुभएको होला, तर के त समस्या समाधान विधि भन्ने चाहिँ याद गर्नु होला। धन्यवाद छ। लगभग धेरैले मिलाउनु भएको थियो, यो एबिसिडीको अर्डर चाहिँ तलमाथि भइदियो होइन त। ल हजुर अगाडि बढौँ अब। धन्यवाद यहाँहरूलाई। सरहरू म्यामहरू 6 नम्बरको छलफल गरौँ अब। छोटो समयमा धेरै विद्यार्थीलाई एकैपटक सूचना प्रदान गर्नका लागि प्रभावकारी मानिने विधि कुन हो? यो पनि जेनरल टाइपकै छ। प्रदर्शन विधि, व्याख्यान वा प्रवचन विधि, प्रश्नोत्तर विधि, क्षेत्र भ्रमण विधि। ल भन्नुहोस्, छोटो समयमा धेरै विद्यार्थीलाई एकैपटक सूचना प्रदान गर्नका लागि प्रभावकारी मानिने विधि कुन हो? 6 नम्बरको एकैपटक एकैचोटि हैन थाहा दिन सकिने के? ल एकैचोटि थाहा दिन सकिने विधि कुन हो? एबिसिडी। ल गजब, बी हो भन्नुभएको छ। ल रचना म्यामले ल निकै राम्रो। के हो भने नि यो हेर्नुहोस् त, प्रदर्शन गरियो भने पनि सबैले हेर्न सक्ने होइन, पालै पालो हेर्नु पर्ला, अरू समस्या आउन सक्छ, हेरेर नबुझ्न सक्छन्। तर व्याख्यान र प्रवचन विधिले के त, ल यहाँ यो हुँदैछ, यस्तो हुँदैछ, यसको अर्थ यो हो भनेपछि एकैचोटि सबैजनाले बुझ्ने कुरा भयो होइन। हुन त यो व्याख्यान वा प्रवचन विधि भनेको कस्तो विधि हो त? शिक्षक केन्द्रित विधि हो, विद्यार्थी केन्द्रित विधि होइन। तर छोटो समयमा धेरै विद्यार्थीलाई एकैपटक कुनै एउटा सूचना दिनको लागि, एउटा सूचना प्रदान गर्नको लागि यो चाहिँ प्रभावकारी मानिन्छ। व्याख्यान विधि हो, शिक्षक केन्द्रित विधि हो भन्दैमा चाहिँ फाल्नै पर्ने, कामै नलाग्ने भन्ने कुरा हो त होइन। यो शिक्षक केन्द्रित विधि हो, तर एकैचोटि सूचना दिनको निम्ति प्रभावकारी विधि पनि हो। सूचनाको लागि विश्लेषण गर्ने अनि विद्यार्थीको क्षमता चिन्ने विधि होइन यो। विद्यार्थीको क्षमता चिन्नको लागि त अवलोकन विधिमा जानु पर्यो, अवलोकन गरेर विद्यार्थीले बोल्न जान्नु पर्यो, प्रस्तुत गर्न जान्नु पर्यो होइन, उसले प्रतिवेदन दिन सक्नु पर्यो, रिपोर्ट लेख्न जान्नु पर्यो। त्यो चाहिँ विद्यार्थी केन्द्रित विधि भयो। यो विधि भनेको चाहिँ शिक्षक केन्द्रित हो तर प्रभावकारी हुन्छ। अनि यहाँहरूलाई यो दिमागमा राम्ररी बसोस् भनेर मैले अलिकति यसमा जोड दिएँ है, सबैमा जोड दिएर सकिन्न। ल आशा म्यामले धेरै बी लेख्नु भएको छ, त्यसै गरी निलम म्याडमले लेख्नु भएको छ, ममता म्यामले ल धेरैले लेख्नु भएको छ, ल रेमिका म्यामले ल ओके। अगाडि बढौँ। कहिलेकाहीँ के भइन्छ भने नि, ए यो त प्रवचन विधि भनेको पुरानो विधि हो भन्ने तरिकाले जहाँसुकै किताबमा लेखेको छ, यो शिक्षक केन्द्रित विधि हो भन्ने जहाँसुकै लेखेको छ, त्यो चाहिँ होइन होला जस्तो लाग्छ कि जहिले पनि। यो प्रवचन विधि र व्याख्यान विधि फाल्नै पर्ने खालको विधि हो कि भन्ने जस्तो लाग्छ, त्यस्तो हुँदैन। सूचना एकैचोटि प्रदान गर्नको लागि प्रवचन वा व्याख्यान विधि उत्कृष्ट हुन्छ है। अब सर म्यामहरू 7 नम्बरको कुरा गरौँ। क्षेत्र भ्रमण योजना तयार गर्दा आवश्यकता पहिचानको चरणमा गर्नुपर्ने है कार्यमा नपर्ने कुन हो है? आवश्यकता पहिचानको चरणमा गर्नुपर्ने कार्यमा नपर्ने कुन हो है? नझुक्किनु होला। क्षेत्र भ्रमण योजनाबारे छलफल, भ्रमण स्थानको पहिचान, भ्रमण योजनाको अन्तिमीकरण हैन, भ्रमणबारे उपलब्धिको निर्क्योल, यस्तो लेखिन्छ, यो निर्क्योल यस्तो हुन्छ। ल क ख ग घ 7 नम्बरको सही उत्तर दिनुहोस् त सरहरू म्यामहरू। ल भन्नुहोस्, भ्रमण योजना तयार गर्दा आवश्यकता पहिचानको चरणमा गर्नुपर्ने कार्यमा नपर्ने कुन हो? एबिसिडी ल भन्नुहोस्, नपर्ने हो। ल रचना म्याडमले सही उत्तर दिनुभएको छ है। भ्रमण योजनाको अन्तिमीकरण चाहिँ गर्नु जरुरी छैन, अरू चाहिँ सबै जरुरी हुन् हैन, यसरी बुझ्नु होला। यो सही उत्तर के त? यो हो सी, भ्रमण योजनाको अन्तिमीकरण है। उपलब्धि पनि हुनै पर्यो, स्थानको पहिचान पनि हुनै पर्यो, योजनाबारे छलफल पनि हुनै पर्यो। बुझ्नुभयो त? योजनाको लास्टमा चाहिँ हैन के गरिन्छ भन्ने भन्दा निर्क्योल उपलब्धि हुन्छ कि हुन्न भन्ने चाहिँ निर्क्योल गरिन्छ है, यो चाहिँ जरुरी छैन। ल 8 नम्बरमा जाउँ सरहरू म्यामहरू। तलका कुन विधिमा शिक्षणको क्रम परिभाषा र नियमबाट सुरु भई प्रयोग उदाहरणमा टुङ्गिन्छ? ल है गजब छ यो, सजिलो एकदम, यो नजानी नहुने। ल सरहरू म्यामहरू पत्ता लगाउनुहोस् है त। तलका कुन विधिमा शिक्षणको क्रम परिभाषा वा नियमबाट सुरु भई प्रयोग वा उदाहरणमा टुङ्गिन्छ? ल भन्नुहोस्। आगमन विधि, निगमन विधि, व्याख्यान विधि, प्रयोगात्मक विधि। ल गजब छ। ल विनिता म्याडम लगायत धेरैले है के भन्नुभएको छ त? निगमन विधि भन्नुभएको छ। आगमन विधिमा के हुन्छ त? आगमन विधिमा चाहिँ है यो परिभाषा वा नियम भनिँदैन, पहिला विद्यार्थीलाई उदाहरण सिकाइन्छ, उदाहरण सिकेपछि बल्ल परिभाषा आउँछ। तर पहिला परिभाषा दिने बल्ल उदाहरण दिने भनेको के हो त? निगमन विधि हो। पुरानो विधि हो कि निगमन भनेको। निगमन विधिका एक किसिमले भन्ने हो भने अनि प्रारम्भकर्ता भन्ने हो भने प्लेटोहरूलाई भन्नुपर्ने हुन्छ, त्यो पुरानो विधि हो त्यो है। आगमन भनेको चाहिँ नयाँ विधि हो। ल यो के हो त? यो विधि भनेको पुरानो विधि हो। पहिला परिभाषा दिने अनि नियम भन्ने, बल्ल उदाहरण दिने। अहिले यही त चलिरहेको छ नेपालको हैन, जुनसुकै संस्थामा यो चलेको तरिका यही नै हो। जतिसुकै आधुनिक हुन खोज्छु भने पनि गाह्रो भइरहेछ हो कि होइन। निगमन विधि व्यापक चलिरहेछ, तर आगमन विधि लागू गर्नुपर्छ भन्ने कुरा चाहिँ हो। हस्, ओके, अगाडि जाउँ। ल सरहरू म्यामहरू 9 नम्बरमा गयौँ हामी। तलका कुन विधिमा खोज वा अनुसन्धानात्मक कार्यलाई शिक्षण सिकाइमा जोड दिइन्छ? ल ए समस्या समाधान विधि, बी अन्वेषण विधि, सी प्रयोगात्मक विधि, डी आगमन विधि। ल भन्नुहोस्, तलका कुन विधिमा खोज वा अनुसन्धानात्मक कार्यलाई शिक्षण सिकाइमा जोड दिइन्छ? ल भन्नुहोस्। गजब छ नि, अलिकति क्लु पनि छ यसमा, पत्ता लगाउन सक्नुभयो भने। एबिसिडी के होला? ल भन्नुहोस्। ल गजब गजब गजब, यति छिटो है। अन्वेषण भनेको के हो त? हैन, अन्वेषण भनेको के हो? अनुसन्धानात्मक कार्य त हो नि है। तर यो शब्द हुँदैन थियो भने यो ठिक हुन्थ्यो, आगमन ठिक हुन्थ्यो है। ल एकचोटि फेरि यसमा राइट लगाइदिन्छु म, नझुक्किनु होला। अन्वेषण भनेको के हो त? अनुसन्धानात्मक कार्यलाई जोड दिने विधि हो, खोज विधि। यो अन्वेषणको ठाउँमा खोज विधि भने पनि त्यही हो है। ल सर म्यामहरू अगाडि बढौँ। 10, शिक्षण सिकाइमा साधनलाई साधन मानिन्छ भने शिक्षणका क्रममा प्रयोग गरिने साधनमा तलको कुन पर्दछ? हैन? ल ल श्रव्य दृश्य, हार्डवेयर, सफ्टवेयर, माथिका सबै। ल भन्नुहोस्, साधन नै साधन हो यो। यसमा चाहिँ अब सिकाइमा साधनलाई चाहिँ वस्तुभन्दा वस्तुलाई साधन मानिन्छ भने है यो। ल यो प्रश्न ठिक छ। 10 को सही उत्तर के होला? ल भन्नुहोस्। ल धेरैजनाले सही उत्तर दिइसक्नु भएको छ। रचना म्याम यहाँ झुक्किनु भयो, माथिका सबै हैन। रचना म्याम धेरै झुक्कियो जस्तो लागेको थिएन मलाई, उहाँ आज झुक्किनु भयो। ल ओके, अरू सबैले मिलाउनु भएको छ। सफ्टवेयर पनि हो, साधन नै हो, हार्डवेयर पनि के हो, साधन नै हो, श्रव्य दृश्य पनि के हो, साधन नै हो। ल अगाडि बढौँ। धन्यवाद, धेरैले सही उत्तर दिनुभएको छ। ल अगाडि बढौँ। 11, अध्ययनबाट प्राप्त ज्ञानको उपयोग गर्दै समस्याको अध्ययन, विश्लेषण, संश्लेषण र मूल्याङ्कन गरी समाधानको उपाय पहिल्याउने विधि तलका मध्ये कुन हो? खोज विधि, प्रयोगात्मक विधि, परियोजना विधि, प्रदर्शन विधि। ल सरहरू म्यामहरू भन्नुहोस्, 11 नम्बरको सही उत्तर के हुन सक्छ? ल, अध्ययनबाट प्राप्त ज्ञानको उपयोग गर्दै समस्याको अध्ययन गर्ने, विश्लेषण गर्ने, संश्लेषण र मूल्याङ्कन गर्ने र समाधानको उपाय पहिल्याउने विधि तलका मध्ये कुन हो? ल ठिक छ, गजब गजब, एकदम राम्रो, खुसी लाग्यो मलाई। सुनिता म्याडम, त्यस्तै गरी प्रदीप सरले, ल रेमिका सर म्यामले, ल सी सुनिता, ल त्यो जनक सरले, ल सबले सही उत्तर परियोजना है, प्रोजेक्ट वर्क चाहिँ बडो महत्त्वपूर्ण हो है। ल यो विषयमा हामीले पहिला पनि अलिअलि चर्चा गरेकै हो। धन्यवाद छ यहाँहरूलाई। अगाडि बढौँ। एकाइ योजना भनेको के हो हैन, यो पनि हामीले चर्चा गरेकै हो। एकाइ अन्तर्गतको विषयवस्तुको शिक्षण सिकाइ सञ्चालनमा शिक्षकद्वारा तयार पारिएको एकाइ अन्तर्गतका पाठ दैनिक रूपमा शिक्षण गर्न तयार पारिएको पाठ योजना, शैक्षिक सत्रभरि कति एकाइ पठन पाठन गर्ने भनेर तयार पारिएको योजना, एकाइ अन्तर्गतका विषयवस्तुको क्षेत्र र क्रम मिलाएर तयार पारिएको योजना। एबिसिडी के होला? प्रश्न नम्बर 12 को भन्नुहोस्। एबिसिडी सबै उस्तै उस्तै छन् हैन, सबै उस्तै उस्तै छन् नि, सबै उस्तै छन्, तर यसको सही उत्तर के त? ए, एकाइ अन्तर्गतको विषयवस्तुको शिक्षण सिकाइ सञ्चालनमा शिक्षकद्वारा तयार पारिएको हैन योजना भन्न सकियो है। सबै उस्तै उस्तै भए पनि मूलत यहाँ शिक्षकद्वारा तयार पारिएको भन्ने तल छैन, यो चाहिँ शिक्षकद्वारा तयार पारिएको है। ए भन्ने सही भयो। ल रचना म्यामले ए लेख्नु भएको छ टन्नै, धन्यवाद। अगाडि बढौँ। समालोचना चिन्तन विधिको ढाँचा तलको मध्ये कुन हो अरे? समालोचना चिन्तन विधिको ढाँचा तलको मध्ये कुन हो? एबिसी, बिएसी, सिएबी, डिबिए। ल भन्नुहोस् त, प्रश्न नम्बर 13 को सही उत्तर के हो ल भन्नुहोस्। ल ल गजब गजब, धेरैजनाले यसको व्याख्या गर्नै नपर्ने तरिकाले ए हो भन्नुभएको छ है। चिन्तन विधिको ढाँचा के हो त हैन? ए हो अनि बी हो, सी हो। ल यसको फुल फर्म यहाँहरू सबैलाई आउँछ नै, नदोहोऱ्याउँ। हस् अगाडि बढौँ। ल त्यस्तै पूरक कक्षाको रूपमा लिइने विधि तलका मध्ये कुन हो? ल सर म्यामहरू भन्नुहोस्। क्षेत्र भ्रमण विधि, परियोजना विधि, प्रयोग विधि, प्रदर्शन विधि। 14 नम्बरको सही उत्तर दिनुहोस् त। पूरक कक्षाको रूपमा लिइने विधि तलका मध्ये कुन हो? क्षेत्र भ्रमण विधि, परियोजना विधि, प्रयोग विधि, प्रदर्शन विधि। ल ल है, ल अमृता म्याडमले सही उत्तर दिनुभएको छ। अमृता म्याडमले सही उत्तर दिनुभएको छ है। परियोजना हैन, क्षेत्र भ्रमण विधि यसको चाहिँ है। पूरक कक्षाको रूपमा लिइने विधि तलका मध्ये कुन हो त? ए, क्षेत्र भ्रमण विधि। ल ल धन्यवाद। त्यसै गरी 15 नम्बरमा जाउँ सरहरू म्यामहरू। समस्या समाधान विधिमा तल दिएका कार्यहरूमध्ये सबैभन्दा पहिला कुन चरण आउँछ? ल भन्नुहोस्। समस्या समाधान विधिमा तल दिएका कार्यहरूमध्ये सबैभन्दा पहिला कुन चरण आउँछ? तथ्याङ्क विश्लेषण आउँछ कि तथ्याङ्क र सूचना सङ्कलन आउँछ कि परिकल्पना निर्माण आउँछ कि तथ्याङ्क प्रस्तुतिकरण आउँछ? ल भन्नुहोस्। प्रश्न नम्बर 15 को सही उत्तर भन्नुहोस् त। 15, समस्या समाधान विधिमा तल दिएका कार्यहरूमध्ये सबैभन्दा पहिला कुन चरण आउँछ? तथ्याङ्कको विश्लेषण हुन्छ कि तथ्याङ्क र सूचना सङ्कलन हुन्छ, अनि परिकल्पना निर्माण हुन्छ कि तथ्याङ्क र प्रस्तुतिकरण हुन्छ? ल भन्नुहोस्। 15 नम्बरको सही उत्तर एबिसिडी के होला? ल गजब, ल सबले सही उत्तर दिनुभएको छ। ल है, सही उत्तर के त? पहिला तथ्याङ्क र सूचना सङ्कलन हुन्छ। यो सङ्कलन भइसकेपछि विश्लेषण पनि होइन, परिकल्पना हुन्छ, निर्माण अनि विश्लेषण गरिन्छ, अनि तथ्याङ्कको प्रस्तुतिकरण गरिन्छ। ल धन्यवाद। डी सही हो।
प्रवचन विधिको बेफाइदामा तलका मध्ये कुन पर्दैन? ल, शिक्षणबाट प्रदान गरिएका ज्ञान सिप छिटै बिर्सने, कमजोर विद्यार्थीलाई बुझ्न कठिन हुने, कक्षा जीवन्त र विद्यार्थी केन्द्रित नहुने, थोरै समयमा धेरै जानकारी प्रदान गर्न सकिने। ल, प्रवचन विधिको बेफाइदामा तलका मध्ये कुन पर्दैन? तीनवटा बेफाइदा मात्रै छन्, एउटा चाहिँ बेफाइदामा पर्दैन, उपलब्धिमा पर्छ। 16 नम्बरको सही उत्तर के होला ल भन्नुहोस्? ABCD। कुन कुन बेफाइदा हुन्? शिक्षणबाट प्रदान गरिएका ज्ञान सिप छिटै बिर्सने, ठिक, यो पनि के हो त? बेफाइदा हो। कमजोर विद्यार्थीलाई बुझ्न कठिन हुने, यो पनि के हो त? बेफाइदा नै हो। कक्षा जीवन्त र विद्यार्थी केन्द्रित हुँदैन, नहुने, यो पनि हो। भनेपछि के त? थोरै समयमा धेरै जानकारी प्रदान गर्न सकिने, यो मात्रै हो राम्रो कुरा प्रवचन विधिमा। अरू सबै के हो त? हैन, बेफाइदा हुनु। यो फाइदा चाहिँ यो मात्रै हो, है त। शिक्षण विधि छनौटका आधारमा तलका मध्ये कुन पर्दैन? ल सर म्यामहरू भन्नुहोस् त। पाठको उद्देश्य, पाठको प्रकृति, विद्यार्थीको पूर्व ज्ञान र क्षमता, मूल्याङ्कन र साधन। मूल्याङ्कन र साधन। ल भन्नुहोस्, शिक्षण विधि छनौटका आधारमा तलका मध्ये कुन पर्दैन? पाठको उद्देश्य पर्छ कि पर्दैन? पाठको प्रकृति पर्छ कि पर्दैन? विद्यार्थीको पूर्व ज्ञान र क्षमता पर्छ कि पर्दैन? मूल्याङ्कनको साधन पर्छ कि पर्दैन? 17 नम्बरको सही उत्तर भन्नुहोस् त। ल गजब गजब सही उत्तर दिनु, मूल्याङ्कनका साधनहरू पर्दैन। ल धन्यवाद। ल यो पनि यहाँहरूले सही उत्तर दिनुभएको छ, धन्यवाद है। ल कतिपय प्रश्नका उत्तरहरू यहाँहरूलाई शङ्का लाग्ने हुन्छ हैन, अप्ठ्यारो हुन्छ कि के हो यो अलि बुझिएन भन्ने हुन्छ। एकचोटि फेरि किताबमा फर्केर हेर्ने, क्लियर हुने गर्नु होला है, जहाँ जहाँ यहाँहरूलाई अप्ठ्यारो लाग्छ त्यहाँ त्यहाँ है त। ल रचना म्याम मेरो बिग्रियो भन्नुभएको छ, ए तेरि ल केही छैन, चिन्ता नगर्नुहोस्, केही बिग्रेको छैन। अलिअलि बिग्रियो भने फेरि त्यो किन बिग्रेको हो त भन्दा सप्रिनको लागि बिग्रेको हो, रचना म्याम नआत्तिनुहोस्। ल 18, शिक्षण प्रक्रियाका कुन तत्त्वमा तलको कुन पर्दैन अरे? मुख्य तत्त्वमा है, शिक्षण प्रक्रियाका मुख्य तत्त्वमा, यो पनि जानिहाल्नुहुन्छ यहाँहरूले, एकैचोटि उत्तर दिन सक्ने खालको छ, अरू अप्सनै नहेरिकन बास हैन। 18 नम्बरको एकैचोटि उत्तर दिन सक्ने खालको छ यो हो। अनि यो हाम्रो अगाडि आइसकेको हो। ल केही नहेरिकन भन्न सकिने। ल अगाडि अरू पढ्दै नपढ्नु। 19, तलका मध्ये प्रवचन वा व्याख्यान विधिको फाइदा कुन हो? फेरि प्रवचन र व्याख्यान विधिलाई अलिकति ध्यान दिनु पर्यो, किन अहिले शिक्षकहरूले गरिरहेको त्यही हो, तर प्रयास गरेको चाहिँ विद्यार्थी केन्द्रित होस् भन्ने प्रयास त जारी छ, संसारैभरि जारी छ, हो कि भन्नुहोस् त। तर बढी चाहिँ जहाँसुकै पनि शिक्षण विधि प्रवचन विधि र व्याख्यान विधि बढी प्रयोग हुन्छ। ल ए मितव्ययी हुने, तल्ला कक्षामा अनुपयुक्त हुने, तर्क शक्तिको विकास हुने, प्रवचन सिपको विकास हुने। ल भन्नुहोस् 19 को सही उत्तर के होला? मितव्ययी हुने, तल्ला कक्षामा अनुपयुक्त हुने, तर्क शक्तिको विकास हुने, प्रवचन विधिको विकास हुने। तलका मध्ये प्रवचन वा व्याख्यान विधिको फाइदा कुन हो? क ख ग घ ABCD। फाइदा ल है, ल है, यो चाहिँ जाँचमा आउला नि जस्तो छ है सर म्यामहरू। ल सुनिता म्यामले सही उत्तर दिनुभएको छ, धेरैले गल्ती गर्नुभएको छ। सुनिता म्याम अनि मिन्टु कुमारी म्याडम, ल उहाँहरूले मात्रै सही उत्तर दिनुभयो। ल ममता म्याडम, ल अब नीलम म्याडम, ल ठिक छ, रचना म्याम, ल ठिक छ। यो भनेको के त? मितव्ययी हुने हैन, छोटो समयमा पढाउन सकिने पनि हो मितव्ययी भनेको, खर्च पनि कम लाग्छ नि, हो कि भन्नुहोस् त। छोटो समयमा समय पनि लाई पनि मितव्ययी बनाउन सकिने, समयको पनि थोरै खर्च, लगानी पनि कम हुने भनेको हो क्या त्यो। टक्क धेरैजना उभिने चट्ट बोलिदिने, चौरमा बसेर पढाइदिए पनि भने होइन र। मितव्ययी सबभन्दा फाइदा।
प्रवचन विधिको फाइदा के त? मितव्ययी हुने। तल्ला कक्षामा कसरी अनुभव उपयुक्तै हुन्छ नि, होइन र? ल ठिक छ, अगाडि बढौँ। अवलोकनबाट वास्तविक अनुभव प्राप्त गर्न उपयोगी हुने विधि कुन हो? अवलोकनबाट वास्तविक अनुभव प्राप्त गर्न उपयोगी हुने विधि कुन हो? अवलोकन विधि, स्थलगत भ्रमण विधि, प्रदर्शन विधि, प्रश्नोत्तर विधि। 20 नम्बरको सही उत्तर। अवलोकनबाट वास्तविक अनुभव प्राप्त गर्न उपयोगी हुने विधि कुन हो? ल एकदम गजब, सही उत्तर दिनुभएको छ। ल किन? अवलोकन त सिनेमामा पनि त हेर्न सकिन्छ नि, होइन भन्नुहोस् त? चित्र बनाएर पनि गर्न सकिन्छ, तर त्यो अवलोकन भनेको त्यति प्रभावकारी हुँदैन। तर वास्तविक अनुभव चाहिँ जुन ठाउँमा जानुपर्ने त्यही ठाउँमा गएर अनुभव हासिल गर्न मात्रै बढी उपयुक्त हुन्छ, बढी प्रभावकारी हुन्छ। यदि होइन वास्तविक अनुभव प्राप्त गर्ने हो भने स्थलगत भ्रमण आवश्यक छ भन्ने कुरा हो। तलका मध्ये किल पेट्रिकले है विकास गरेको शिक्षण विधि कुन हो? परियोजना विधि हो कि समस्या समाधान विधि हो कि प्रदर्शन विधि हो कि होइन व्याख्यान विधि हो? 21 को सही उत्तर भन्नुहोस्। सबभन्दा राम्रो के हो त्यही हो। ल ओके, होइन त सुनिता म्यामले सही उत्तर दिइसक्नु भएको छ है। परियोजना विधि है, किल पेट्रिकले, पेट्रिक भन्ने सम्झिनुलाई पेट्रिकको प, पेट्रिकले परियोजना विधि है। ल पेट्रिकको परियोजना विधि भन्नु, किल भन्ने नसम्झिनुहोस्, पेट्रिक भन्ने सम्झिनुहोस्। ल तलका मध्ये शिक्षक केन्द्रित विधि कुन होइन अरे? ल यो त पत्ता लगाइहाल्नुहुन्छ। प्रदर्शन, व्याख्यान, छलफल, प्रश्नोत्तर। शिक्षक केन्द्रित विधि कुन होइन? ल भन्नुहोस्। एबिसिडी। शिक्षक केन्द्रित विधि कुन होइन? किन प्रश्नोत्तरमा त शिक्षक हुन्छ नि त, प्रश्न शिक्षकले नै सोध्ने त हो नि सर म्यामहरू। व्याख्यान पनि शिक्षकले गर्ने हो, प्रदर्शन गराउने पनि शिक्षकले नै हो, यो हो नि त। कसरी झुक्किनु भयो? ल हेलिमा म्यामले सही उत्तर दिनुभएको थियो, जनक सर, गरिमा म्याम, ल ओके, आशा म्याडम, ल जनक सर, अनु म्याडम, ल रचना म्याडम, ल ममता म्याडम, ल सबले सही उत्तर दिनुभएको छ। ल छलफल विधि है, ओके अगाडि बढौँ। तलका मध्ये विद्यार्थी केन्द्रित विधि कुन होइन? अब फेरि उस्तै उस्तै छ है, कुन होइन? प्रदर्शन विधि, प्रयोगात्मक विधि, छलफल विधि, समस्या समाधान विधि। 23 नम्बरको सही उत्तर भन्नुहोस्। 23 नम्बरको सही उत्तर आइहाल्यो। ल धन्यवाद, यहाँहरूले बुद्धि लगाउनु भयो, धन्यवाद। होइन यो त अगाडिको प्रश्नले नै सङ्केत गरिसकेको थियो, यो के त विद्यार्थी केन्द्रित होइन, शिक्षक केन्द्रित हो भने प्रदर्शन गराउने। धन्यवाद। तलका मध्ये सबैभन्दा खर्चिलो विधि कुन हो? ल खर्चिलो यहाँहरूलाई थाहा थिएन भने पनि आजदेखि थाहा हुन्छ, कहिले नबिर्सने गरी थाहा हुन्छ। सबभन्दा खर्चिलो के हो? सस्तो के रहेछ त? प्रवचन विधि रहेछ होइन। प्रवचन विधि त खर्चिलो त हुँदै हुँदो रहन्छ। प्रयोगात्मक विधि हो कि छलफल हो कि प्रदर्शन विधि हो? ल भन्नुहोस्। क ख ग घ। ल सही उत्तर आइसकेको छ, धेरैजनाले सही उत्तर दिइसक्नु भएको छ। यो के हो त? बी। किन? प्रयोगात्मक विधि प्रयोग गर्नको लागि अनि प्रयोगशाला चाहियो कि चाहिएन? मूलत प्रयोगात्मक भनेको के त? प्रयोगशाला। प्रयोगशाला त महँगो हुन्छ। हस् धन्यवाद। तलका मध्ये कुन विधिमा विद्यार्थी बढी निष्क्रिय हुन्छ भनिएको छ। ल हैन, निष्क्रिय यस्तो यस्तो यस्तो। ल निष्क्रिय, प्रश्नोत्तर, परियोजना, छलफल, प्रदर्शन विधि। यो पनि कसैले बिगार्नुहुन्न, मलाई कन्फर्म छ। यो 25 नम्बरको उत्तर कसैले बिगार्नुहुन्न है सरहरू म्यामहरूले, एकजनाले पनि बिगार्नुहुन्न है यो। ल भन्नुहोस्, तलका मध्ये कुन विधिमा विद्यार्थी निष्क्रिय हुन्छ? सक्रिय होइन है, निष्क्रिय। बास हो। ल है, ल है, के के प्रदर्शन विधि हेर्नुहोस् त, शिक्षकले गर्ने विधि हो नि त। विद्यार्थी निष्क्रिय हुन्छ, विद्यार्थीले कामै गर्दैन, टपक्क बस्छ, शिक्षकले प्रदर्शन गर्नुहुन्छ, निष्क्रिय हुन्छ विद्यार्थी, त्यो भनेको। ल सही उत्तर आइसकेको छ धेरैबाट। यस्तो खालको जाँचमा आउन सक्ने खालको प्रश्न हो है। समस्या समाधान विधि कसले विकास गरेको मानिन्छ? ल सर म्यामहरू भन्नुहोस् त। Paulo Freire, Rousseau, John Dewey, अरस्तु। 26 को सही उत्तर भन्नुहोस्, को हो? ल एकदम विनिशा, जनक सर, ओके। ल के त? जोन डिवी है। ल सही उत्तर। त्यस्तै तलका भनाइमध्ये कुन उपयुक्त छैन अरे? ल सरहरू म्यामहरू हेरौँ। प्रवचन विधि कम समय लाग्ने विधि हो, यो उपयुक्त छ कि छैन? प्रवचन विधि धेरै विद्यार्थी समेट्ने विधि हो, यो उपयुक्त छ कि छैन? प्रवचन विधि विशेषज्ञताको प्रयोग हुने विधि हो, यो उपयुक्त छ कि छैन? प्रवचन विधि विद्यार्थी केन्द्रित विधि हो, यो उपयुक्त छ कि छैन? ल भन्नुहोस्। आहा, ल जनक सर धन्यवाद छ यहाँहरूलाई। ल सबले होइन, Chudamani sir, Janak sir, Mintu madam, Sunita madam, ल अनि Shabnam madam, Anu madam, Rachana madam, Neelam madam, ल ममता म्याडम, बेजु कुमार, ल सबले सही उत्तर, विनिता म्याडम होइन, ल रचना म्याडम, ल सबले, बेनु कुमार महतो, बेजु कुमार महतो सर होइन। ल यो नै हो प्रवचन विधि, विद्यार्थी केन्द्रित विधि होइन। कति सजिलो, यो वाक्यमा आउने भएको हुनाले अलिक कन्फ्युज हुन सक्छ होइन। त्यस कारणले यो पनि उपयुक्त छ भनाइ, यो पनि उपयुक्त भनाइयो, यो पनि सही भनाइयो, यो सही भनाइ मात्रै सही होइन। ल एकचोटि फेरि चिन्ह लगाउँ कि झुक्किनु भयो कि? ल यसको सही उत्तर डी हो। हस्, धन्यवाद यहाँहरूलाई। शिक्षण विधिको छनौटमा प्रभाव पार्ने तत्त्वहरूमा तलका मध्ये कुन पर्दैन? ल सर म्यामहरू भन्नुहोस्। शिक्षण विधिको छनौटमा प्रभाव पार्ने तत्त्वहरूमा तलका मध्ये कुन पर्दैन? समय, विद्यार्थीको पूर्वज्ञान, साधनको प्रकार, सम्बन्धित पाठ र विषयवस्तु। 28 को सही उत्तर भन्नुहोस्। शिक्षण विधिको छनौटमा प्रभाव पार्ने तत्त्वहरूमा तलका मध्ये कुन पर्दैन? तीनवटाले प्रभाव पार्छ, एउटाले प्रभाव पार्दैन। ल गजब, रचना म्याम, आशा म्याडम, गजब गजब गजब। ल हेलिमा म्याडम, ल गरिमा म्याडम, ल मनिता, ल एकदम विनिता, ल सब साधनको प्रकारले है छनौटमा प्रभाव पार्ने तत्त्वमा साधनको प्रकार पर्दैन, प्रभाव त्यसले पार्दैन। अरू सबै सम्बन्धित पाठ र विषयवस्तुले प्रभाव पार्छ, विद्यार्थीको पूर्वज्ञानले प्रभाव पार्छ, समयले पनि प्रभाव पार्छ, यसले कुनै प्रभाव पार्दैन, त्यस्तो हो। ओके, अगाडि बढौँ। नेतृत्व सिप विकासमा सहयोगी शिक्षण विधि कुन हो? 29 नम्बरको सही उत्तर भन्नुहोस्। स्थलगत भ्रमण विधि, खोज विधि, प्रवचन विधि, छलफल विधि। नेतृत्व सिप विकासमा सहयोगी शिक्षण विधि कुन हो? ल सहयोग गर्ने सहयोगी शिक्षण विधि एबिसिडी के होला? ल 29 नम्बरको सही उत्तर भन्नुहोस्। ल धेरैजनाले उत्तर त दिनुभएको छ, मिश्रित उत्तर छ है। ल भुवन सरले सही उत्तर दिनुभएको छ, हेलिमा म्याडमले। ल यसै गरी ल ओके, छलफल विधिमा है, प्रवचन होइन छलफल, बुझिहाल्नुभयो। प्रवचनमा त शिक्षक बोल्छ नि त होइन, त्यस्तो हो। अब खोज विधिमा पनि नेतृत्वको कुरा हुँदैन। खोज विधि ठुला ठुला वैज्ञानिकहरू चाहिँ नेतृत्व गर्न नसक्ने पनि हुन सक्छन् नि होइन, खोज गर्छन् तर नेतृत्व गर्न नसक्ने हुन सक्छन्। तर छलफलमा चाहिँ नेतृत्व सिपको विकास हुन्छ। छलफल गर्दा कसले नेतृत्व लिन्छ त्यहाँ थाहा हुन्छ। स्थलगत भ्रमणमा पनि नेतृत्वको मतलब भएन, छलफलमा हुन्छ। ल वाद विवाद विधिका जन्मदाता कसलाई मानिन्छ सर म्यामहरू भन्नुहोस्। 30 प्लेटो र अरस्तु, अरस्तु र सुकरात, प्लेटो र सुकरात, अरस्तु र पनि है, अनि रुसो र जोन डिवे। 30 वाद विवाद विधिका जन्मदाता को हुन्? 30 नम्बरको सही उत्तर। ल ठिक छ, कसैले उत्तर सही दिनुभएको छ, कसैले दिनुभएको छैन। ल है, के हो त यसको सही उत्तर? प्लेटो र सुकरात है। यसको सही उत्तर के हो त? 30 नम्बरको प्लेटो र सुकरात हो। नझुक्किनु होला, धेरैजना झुक्किनु भएको छ। वाद विवाद विधिका जन्मदाता को हुन् त? प्लेटो र सुकरात हुन्। ल सम्झिनु होला, धेरैजना झुक्किनु भएको छ। तलका मध्ये विद्यार्थीको सहभागिता बढी हुने विधि कुन हो? यो पनि सजिलै छ। प्रश्नोत्तर, छलफल, निगमन, प्रदर्शन। 31। यसमा त बुझिहाल्नुहुन्छ यहाँहरूले। ल ल ल ठिक छ, केही छैन, बिग्रिएर फरक पर्दैन। तलका मध्ये विद्यार्थीको सहभागिता हुने विधि कुन हो? ल भन्नुहोस्, केमा बढी विद्यार्थीहरू सहभागी हुन्छन्? ल हेलिमा म्यामले सही उत्तर दिनुभएको छ, आशा म्याम झुक्किनु भयो। प्रदर्शनमा कसरी सहभागी हुन्छन् भन्नुहोस् त? सहभागिता भनेको त बसेर ट्वाल्ल परेर कुरा सुन्ने होइन नि त, त्यसलाई सहभागी भनिने नि त, सक्रिय हुनु पर्यो। सक्रिय हुने भनेको त यहाँ हो नि त सर म्यामहरू, बीमा। बल्ल सही उत्तर आएको छ, बुझ्नुभयो नि? प्रश्नोत्तरमा पनि सक्रिय हुन्छन्, सहभागी हुन्छन्। निगमनमा त हुँदै हुँदैन सहभागी, छलफलै हुँदैन, टिचरले पढाउने हो। पहिला नियम भन्ने, परिभाषा भन्ने, अनि उदाहरण दिने, अनि प्रदर्शनमा पनि प्रदर्शन देखाउने हो, त्यस्तो हो है। यसमा पो सहभागी हुन्छ नि त। म बोल्छु, म बोल्छु, मेरो उत्तर कस्तो लाग्यो भन्ने, प्रश्न गर्ने, उत्तर दिने भनेको छलफलमा हो नि त। ल है, नझुक्किनु पर्ने ठाउँमा झुक्किनु भयो है, यसमा चाहिँ सजिलो हो त्यो। विद्यालय तहका तल्ला कक्षामा तलका मध्ये कुन विधि बढी प्रभावकारी मानिन्छ? परियोजना, क्षेत्र भ्रमण, खेल विधि, छलफल विधि। ल यो पनि सजिलो छ। तल्ला कक्षाहरूमा के उपयुक्त मानिन्छ? बास यसमा समय नदिउँ, धेरैजनाले सही उत्तर दिनुभएको छ। खेल विधि होइन त, खेलाउँदै सिकाउँदै गर्ने होइन। ल धन्यवाद। 33 बालबालिकालाई वास्तविक घटना, परिवेश वा परिस्थितिसँग परिचित गराउन कुन विधि उपयोगी मानिन्छ? ल भन्नुहोस्, बालबालिकालाई वास्तविक घटना, परिवेश वा परिस्थितिसँग परिचित गराउन कुन विधि उपयोगी मानिन्छ? प्रश्नोत्तर, शैक्षिक भ्रमण, परियोजना, छलफल। यो चाहिँ मजाले बुझ्नुहुन्छ है। 33 को सही उत्तर। ल गजब रचना म्याम, ल एकदम ओभर कन्फिडेन्ट हुनुहुन्छ, सही हुनुहुन्छ है। ल शैक्षिक भ्रमण हैन। ल किन वास्तविक घटना र परिवेशसँग परिचित गराउने विधि भनेको के हो त? शैक्षिक भ्रमण पनि हो नै हो, परियोजना पनि हुन्छ, मा पनि हुन्छ हैन, तर त्योभन्दा बढी यसमा हुन्छ। छलफलमा त छलफल मात्रै भयो, प्रश्नोत्तर कक्षामा भयो। ल यो महत्त्वपूर्ण पनि हो र सजिलो पनि हो। शैक्षिक प्रविधिका प्रकारमा तलका मध्ये कुन पर्दैन सर म्यामहरू भन्नुहोस्? व्यावहारिक प्रविधि, सिकाइ प्रविधि, शिक्षण प्रविधि, शैक्षणिक प्रविधि। शैक्षिक प्रविधिका प्रकारमा तलका मध्ये कुन पर्दैन है? अरू तिनवटा पर्छन्, एउटा मात्रै पर्दैन है। पत्ता लगाउनुहोस् त 34 नम्बरको। शैक्षिक प्रविधिका प्रकारमा व्यावहारिक प्रविधि, सिकाइ प्रविधि, शिक्षण प्रविधि, शैक्षणिक प्रविधि। ल भन्नुहोस्, क ख ग घ के होला सही उत्तर हैन? ल है, ल है, सङ्घर्ष जारी छ सर म्यामहरूको, हेर्नुहोस् एकचोटि विचार गर्नुहोस् हैन। एउटा यस्तो शब्द छ नि यसमा जो अड अड जस्तो देखिन्छ के, अड शब्द छ नि एउटा, हेर्नुहोस् त, व्यावहारिक प्रविधि, सिकाइ प्रविधि, शिक्षण प्रविधि, शैक्षणिक प्रविधि। ल ल है, शैक्षिक प्रविधिका प्रकारमा तलका मध्ये कुन पर्दैन? प्रकार, यसलाई प्रकार भन्न सकिन्न नि त। सिकाइ प्रविधि भनेको प्रकार होइन नि त, हैन, कन्फ्युज हुने ठाउँ एकदम, यो गाह्रै हो, यो प्रकार होइन नि त। सिकाइ भनेको त उद्देश्य हो नि त सिधै, यो कहाँ प्रकार हो त? यो पो हो त प्रकार। प्रकार शिक्षण प्रविधि प्रकार हो, शैक्षणिक प्रविधि प्रकार हो, व्यवहारिक प्रविधि प्रकार हो, हैन। त्यसरी सिकाउने कुरा हो नि त, यो कहाँ प्रकार हो त? सबैबाट यहाँ सिकाउने हो, यस्तो हो नि त। शैक्षणिक प्रविधि भनेको सिकाइको लागि, शिक्षण प्रविधि सिकाइको लागि, व्यवहारिक प्रविधि सिकाइको लागि हो नि त, होइन त? यसो हेर्नुहोस् त, अलिक कन्फ्युजिङ नै थियो। जुन उद्देश्य हो त्यसैलाई प्रकार भन्न भएन, यो उद्देश्य हो नि त। सिकाइ प्रविधि भनेको त सिकाइ त के हो त? उद्देश्य हो, होइन, उपलब्धि हो। यसरी बुझ्नु पर्यो। ल आशा म्याम ठिक छ, बिग्रिएर केही भएको छैन, सबै मिलेको जस्तो लाग्छ सर। हो त, हो त, त्यस्तै लाग्छ। हस् ल रचना म्याम धन्यवाद छ यहाँलाई। ल 34 भयो, 35मा जाउँ। विद्यार्थी केन्द्रित शिक्षण विधिमा तलको कुन पर्दैन? यो पनि सजिलै हो, तैपनि महत्त्वपूर्ण छँदैछ। विद्यार्थी केन्द्रित शिक्षण विधिमा तलको कुन पर्दैन? समस्या समाधान विधि, खोज विधि, छलफल विधि, आगमन र निगमन विधि। 35 नम्बरको सही उत्तर, 35 नम्बरको सही उत्तर। ल भन्नुहोस्, विद्यार्थी केन्द्रित शिक्षण विधिमा तलको मध्ये कुन पर्दैन? ल ठिक छ, सही उत्तर दिइसक्नु भएको छ होइन। हुन त मूलत निगमन विधि चाहिँ विद्यार्थी केन्द्रित होइन, आगमन अलिअलि हो, अलिअलि हुन्छ नि त, थोरै चाहिँ हो, किनभने आगमन विधिमा विद्यार्थीलाई प्रश्न सोधिन्छ, विद्यार्थीबाट नै उदाहरण दिन लगाइन्छ, त्यसपछि सिद्धान्त बनाइन्छ, तैपनि अरू जस्तो होइन। यो चाहिँ सबै यिनीहरू समस्या समाधान विधि, खोज विधि, छलफल विधि चाहिँ पूर्ण रूपमा विद्यार्थी केन्द्रित हुन्। यी दुईटा चाहिँ होइनन्, यो त हुँदै होइन, यो अलिअलि हो, अलिअलि भए पनि यसैसित मिसियो यो आगमन र निगमन, इन्डक्टिभ डिडक्टिभ। पाठ्यपुस्तक माथिको अधिक निर्भरता घटाउन शिक्षक विद्यार्थी प्रयोग गर्न सकिने वैकल्पिक सामग्री तलका मध्ये कुन हो? यो त सजिलै छ। सन्दर्भ सामग्री, श्रव्य दृश्य सामग्री, विभिन्न पत्र पत्रिका र जर्नलहरू, माथिका सबै। 36 नम्बरको। ल भन्नुहोस्, 36 नम्बरको सही उत्तर के त? ल भन्नुहोस्, क ख ग घ एबिसी। ल धन्यवाद छ। ल माथिका सबै, यो पनि हो रेफरेन्सेज होइन, सन्दर्भ सामग्री भयो, श्रव्य दृश्य भइहाल्यो, पत्र पत्रिका भइहाल्यो। ल समालोचनात्मक चिन्तन विधिहरूमध्ये तलको कुन विधि असम्बन्धित छ? ल सर मेमर भन्नुहोस्, समालोचनात्मक चिन्तन विधिहरूमध्ये तलको कुन विधि असम्बन्धित छ? मस्तिष्क मन्थन, मन्थन होइन, मन्थन है, मन्थन र शीघ्र लेखन, शीघ्र लेखन जिगसस होइन, जिग सज हो यो। र सोच जोडीमा छलफल आदान प्रदान, परियोजना कार्य र अवलोकन, जोडीमा पढाइ र जोडीमा सारांश। ल भन्नुहोस् 37, समालोचनात्मक चिन्तन विधिहरूमध्ये तलको कुन विधि असम्बन्धित छ? ल भन्नुहोस्, ल 37 को सही उत्तर दिनुहोस् है। जुन जुन प्रश्नहरू हामी यहाँ छलफल गर्न हामीलाई गाह्रो हुन्छ होइन, ती ती प्रश्नहरू यहाँले किताबमा हेर्ने, मजाले पढ्ने, छलफल गर्ने, ए यो यस्तो रहेछ भन्ने। जुन जुन प्रश्नको उत्तरहरू मिल्छन् यहाँहरूले बुझेर उत्तर दिनुभएको छ त ठिक छ, जुन जुन दिनुभएको छैन अब पर्सि यहाँहरूको जाँच हुँदैछ, यहाँ जुन जुन प्रश्नहरू यहाँहरूलाई कन्फ्युजिङ लागे होइन, ती ती प्रश्नहरूको विषयमा चाहिँ किताब पल्टाउनुहोस्, हेर्नुहोस्, बुझ्नु होला है त। ल यसरी समालोचनात्मक चिन्तन विधिहरूमध्ये तलको कुन विधि असम्बन्धित छ? हेर्नुहोस् त, समालोचना यो पनि समालोचनात्मक हो। हेर्नुहोस् त, अवलोकन गर्ने, परियोजना कार्य गर्ने, प्रोजेक्ट वर्क हो कि भन्नुहोस् त। शिक्षक सोच, जोडीमा छलफल, आदान प्रदान गर्ने, शिक्षक सोच, यो पनि अध्ययन, गहिरो अध्ययन हो यो। मस्तिष्कको मन्थन, शीघ्र लेखन गर्ने, जोडीमा पढाइ र जोडीमा सारांश है, यो चाहिँ चिन्तन विधिमा परेन कि, चिन्तन विधिमा परेन। यो सही उत्तर के हो त? डी हो, किनभने सही उत्तर नभएको हुनाले सही उत्तर हो। असम्बन्धित भनेको जोडीमा पढाइ र जोडीमा सारांश हो, अरू सबै सम्बन्धित हुन्। यसमा तीनवटा राइट है। ल, यसमा पनि अलि अस्पष्ट हुनुहुन्छ भने हेर्नु होला, किताब हेरेर मजाले स्पष्ट भएर बस्नु होला। ल, अर्को आयो 38 नम्बरमा जाउँ सर म्यामहरू है। A method for generating many ideas about a topic तलका मध्ये कुन समालोचनात्मक चिन्तनसँग सम्बन्धित छ? ब्रेन स्ट्रोमिङ हैन, स्ट्रक्चर रिभ्यू, जिक्सअ, त्यस्तै मिक्स अथवा फ्रिज अथवा पेयर। ल भन्नुहोस्, a method for generating many ideas about a topic हैन, एउटा शीर्षकको विषयमा हैन धेरै आइडियाहरू विचारहरू उत्पन्न गर्ने है, तलका मध्ये कुन समालोचनात्मक चिन्तनसँग सम्बन्धित छ? ब्रेन स्ट्रमिङ हो कि स्ट्रक्चर रिभ्यू हो कि जिक्सअ हो कि मिक्स अथवा फ्रिज अथवा पेयर हो? ल भन्नुहोस्, 38 नम्बरको सही उत्तर दिनुहोस् त सर म्यामहरू, हेरौँ सजिलो। आहा, ल अङ्ग्रेजीमा त सबजना तगडा हुनुहुँदो रहेछ नि त है। ल यस, ल अनु स्योर हो सरहरूलाई, गजब, यस्तो स्योर ब्रेन स्टर्मिङ होइन त, एकदम राम्रो, एकदम राम्रो। मेनी आइडिया होइन, ब्रेन स्टर्मिङ भनेकै त्यही हो होइन। ल ठिक छ, चलाउने दिमागमा धेरै कुराहरू चलाउने, निष्कर्षमा पुग्ने त्यो विधि नै के हो त? ब्रेन स्टर्मिङ हो। ल ओके सर म्यामहरू, धन्यवाद छ यहाँहरूलाई, राम्रो उत्तर दिनुभयो। जाँचमा आउन सक्ने सम्भावना पनि भएको। प्रयोगात्मक विधि अपनाउँदा प्रयोग गर्न सकिने चरणहरूमा कुन पर्दैन? विषयवस्तुको छनौट र नतिजा परिणामको परिकल्पना, पूर्वाभ्यास र प्रयोगको सञ्चालन, निष्कर्ष र मूल्याङ्कन, प्रतिवेदन प्रस्तुति र प्रतिवाद। ल प्रश्न नम्बर 39 को सही उत्तर भन्नुहोस्। प्रयोगात्मक प्रविधि अपनाउँदा प्रयोग गर्न सकिने चरणहरूमा कुन पर्दैन? तीनवटा पर्छ, एउटा पर्दैन। ल प्रयोगात्मक विधि है। ओहो ल गजब छ त। Janak sir, Sunita madam, Shabnam madam, ल सही उत्तर दिनुभएको छ। यो कि त प्रतिवेदन प्रस्तुति र प्रतिवाद चाहिँ चरणहरूमा पर्दैन। किन? प्रयोगात्मक विधि भनेको चाहिँ विषयवस्तुको छनौट, नतिजा परिणामको परिकल्पना, पूर्वाभ्यास पनि हुने नै भयो, निष्कर्ष र मूल्याङ्कन चाहिँ यो चाहिँ हुँदैन। ल यसमा जस जसलाई कन्फ्युजन छ उहाँहरूले अध्ययन गरेर निर्क्योल गरेर बस्नु होला होइन। एक किसिमले यहाँहरूले माविसित सँगसँगै पनि पढ्नु भएकै छ, त्यस अर्थमा प्रशस्त पढिसक्नु भएको छ यहाँहरूले। जो जो अलिक पछि जोइन हुनुभएको छ उहाँहरूको लागि अलिक टाइट भएको छ, किन समयको कारणले होइन। त्यसको लागि यहाँहरू चाहिँ आफै सक्रिय रहनु जरुरी छ है त। 40 ठोस वस्तु र नमुना दुवै उपलब्ध नहुने अवस्थामा कस्तो शैक्षिक सामग्री प्रयोग गर्न सकिन्छ? यो पनि युनिक खालको प्रश्न छ। ठोस वस्तु र नमुना दुवै उपलब्ध नहुने अवस्थामा हेर्नुहोस् त कस्तो शैक्षिक सामग्री प्रयोग गर्न सकिन्छ? चार्ट, तालिका, चित्र, तस्बिर, वास्तविक वस्तु, प्रकृतिका वस्तु भनेको छ। ल 40 को सही उत्तर दिनुहोस्, अलिकति गाह्रो पनि हुनसक्छ। ल ठोस वस्तु र नमुना दुवै उपलब्ध नहुने अवस्थामा कस्तो शैक्षिक सामग्री प्रयोग गर्न सकिन्छ? ल भन्नुहोस् 40 को सही उत्तर। 40। ल सुनिता म्याडमले सही उत्तर दिनुभएको छ, अनि रेमिका म्याडमले पनि सही उत्तर दिनुभएको छ, मुस्कान म्याडमले बी हो सर भन्नुभएको छ, तुलसीजीले पनि हस्, विनिता म्यामले, जनक सरले, ममता, ल ठिक छ ओके, रचना म्यामले बी स्योर हो सर भन्नुभएको छ, ल ओके।
जनक सरले पनि सही बी है, चित्र र तस्बिर। ल ठोस वस्तु र नमुना दुवै उपलब्ध नहुने अवस्थामा कस्तो शैक्षिक सामग्री प्रयोग गर्न सकिन्छ भन्दा चित्र र तस्बिर प्रयोग गर्न सकिन्छ। ल ठिक छ, अरू त अब यो हो भनिसकेपछि अरू यहाँहरूले पत्ता लगाइहाल्नुहुन्छ हैन, स्वतः बुझ्ने खालको छ यो, यो होइन, यो होइन, यो होइन, यिनीहरू त वस्तु ठोस वस्तु वा नमुना नै मै पर्छन् हैन। यो ल अगाडि बढौँ सर म्यामहरू। तलको भनाइ अध्ययन गरी उपयुक्त विकल्प छानी जोडा मिलाउनुहोस्। अलिकति दुःख दुःख अप्ठ्यारो अप्ठ्यारो छ। पुरानो प्रचलित परम्परागत वर्णात्मक विधि है, के अरे तलको भनाइ अध्ययन गरी उपयुक्त विकल्प छानी जोडा मिलाउनुहोस्। एक है, पुरानो प्रचलित वर्णात्मक विधि, अ आगमन विधि, उदाहरणका आधारमा निष्कर्ष निकालिने विधि, आ निगमन विधि। ल एकछिन है त, यस्तो छ, पुरानो प्रचलित परम्परागत वर्णात्मक विधि, उदाहरणका लागि आधारमा निष्कर्ष निकालिने विधि, विद्यार्थी केन्द्रित विधि, अ आगमन विधि, आ निगमन विधि, इ छलफल विधि, इ व्याख्यान विधि है। ल तलको भनाइ अध्ययन गरी उपयुक्त विकल्प छानी जोडा मिलाउनुहोस्। यहाँ अलिकति तलमाथि भएछ, ल पत्ता लगाउनुहोस् है त्यसलाई, थोरै अगाडि बढाउँ यसलाई। ल 41 को सही उत्तर के होला भन्नुहोस्, अलिकति यहाँ देखाउनु पर्ने भयो। ल यो चाहिँ के छ त, यो टाढा छ भन्ने ठान्नु होला है, यो र यो टाढा छ भन्ने ठान्नु होला। जस्तै पुरानो प्रचलित परम्परागत वर्णात्मक विधि अ आ इ ईमा कुन हो, वा उदाहरणका आधारमा निष्कर्ष निकाल्ने विधि अ आ इ मा कुन हो, विद्यार्थी केन्द्रित विधिमा यो कुन हो, जोडा मिलाउनुहोस् भन्नेको छ। ल ए हो कि बी हो कि सी हो कि डी हो, ल भन्नुहोस्। ल ए 1 र आ, 2 र 3, 3 र ई। यसै गरी हेर्नुहोस् त, यहाँहरूले हेर्न सकिहाल्नुहुन्छ। यसको अलिकति यसलाई चाहिँ यहाँहरूले आफै अध्ययन गर्नु होला मजाले, अलिकति कन्फ्युजिङ टाइपको छ, धेरै हेर्नुपर्ने छ, धेरै विश्लेषण गरियो भने सकिन्छ, नभए गाह्रो छ यहाँहरूलाई है। धेरै विश्लेषण गरियो भने सकिन्छ, नभए यहाँहरूलाई गाह्रो छ। यसको सही उत्तर के हो त, यो हो। ए को के हो त, ई हो। पुरानो प्रचलित परम्परागत वर्णात्मक विधि के हो त, व्याख्यान विधि हो हैन। ए यो यस्तो यसरी जान्नु पर्यो, ठिक छ। त्यसरी त्यस्तै 2 को के हो त, आ हो। 2 को यो सिधै हो, 2 को आ हो। उदाहरणका आधारमा निष्कर्ष निकाल्ने विधि के हो है। ल 2 को आ निगमन विधि, उदाहरणका आधारमा निष्कर्ष, यो 2 को अ अलिकति कन्फ्युजिङ हो, यो आगमन विधि। त्यस्तै विद्यार्थी केन्द्रित विधि हैन। त्यसै गरी 3 नम्बरको के हो त, 3 नम्बर गयो, यो अलिकति फरक पर्छ, उत्तर गलत छ यसमा, यो यता यो यता, विद्यार्थी केन्द्रित विधि, यो चाहिँ के हो त, छलफल विधि हो। ल ठिक छ, यो अलिक कन्फ्युजिङ छ, हेर्नुभयो भने बुझिहाल्नुहुन्छ। एकचोटि हटाइदिन्छु म यो हैन। डी को एकचोटि फेरि दोहोऱ्याउँ यसलाई। ए को के हो त, ई हो, यसमा शङ्का भएन। पुरानो प्रचलित वर्णनात्मक विधि, यसलाई यसो गरेर राखिदिन्छु है म, यो हो, ठिक। अब डीमा यो अलिकति गल्ती गरेको छ, उदाहरणका आधारमा निष्कर्ष निकालिने विधि। अब यो के हो त, यो अ हो, यहाँ गल्ती छ के है। त्यसै गरी 3 नम्बर विद्यार्थी केन्द्रित विधि, विद्यार्थी केन्द्रित विधि के हो त, ई हो, छलफल विधि हो। यसरी बुझ्नु होला, यहाँका कुराहरू छोडिदिनुहोस् है, अलिकति गल्ती भएर टाइप भएर आएछ यो। ल अगाडि बढौँ, धन्यवाद सर। ल ओके, अगाडि बढौँ। 42 कुन विधि नयाँ सिद्धान्त निर्माणमा उपयोगी मानिन्छ? फेरि यो दोहोरियो कि परियोजना विधि, समस्या समाधान विधि, प्रदर्शन विधि, व्याख्यान विधि। 42 को सही उत्तर दिनुहोस् त, यो भइसकेको छ अगाडि नै। ल बास, समस्या समाधान विधि आइसकेको छ। ल धन्यवाद। अब सक्ने काम गरौँ है, जहाँ जहाँ कन्फ्युजन छ हेर्नु होला किताबमा फर्केर हैन। मान्छे सर्वज्ञ सर्वनियन्ता कोही हुँदैन, बाँकी रहन्छन् कुराहरू, पढ्नै पर्ने हुन्छ, बल्ल बुझिन्छ, पढेको कुरा पनि बिर्सिन्छ, त्यो कुरालाई सहज रूपमा लिनु होला। ला मैले त पढेको कुरा बिर्सेँ, मेरो दिमाग त छैन कि अरे नभन्नु होला, दिमागलाई दोष नदिनुहोस् है।
यस्तै हुन्छ, बिर्सिन्छ, फेरि पढ्नुपर्छ, बिर्सिन्छ, पढ्नुपर्छ। मानवीय विशेषता नै त्यही हो। ल 43, छलफलका उपागम वा शैलीमा तलको कुन मिल्दैन? उपागम भनेकै शैली नै हो। समूह छलफल र वाद विवाद, गोलमेज सम्मेलन र गुञ्ज सत्र, समूह विभाजन र नेता चयन, गोष्ठी सेमिनार र मस्तिष्क भन्जा। ल ठिक छ, 43 को सही उत्तर भन्नुहोस्। छलफलका उपागम वा शैलीमा तलको कुन मिल्दैन अरे? ल उपागम भन्ने एकछिन छोडिदिनुहोस्, तर सम्झिनुहोस् शैलीमा भन्नुहोस्। शैली भनेको के हो त? उपागम हो। अनि छलफलको उपागम, छलफलको तरिकामा कुन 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 चाहिँ मिल्दैन? तिनवटा मिल्छ, एउटा मिल्दैन, के मिल्दैन ल भन्नुहोस्। कन्फ्युजिङ है। छलफल गरौँ त यसमा। छलफलको शैली, समूहको छलफल, वाद विवाद छलफलको शैली हो कि होइन? हो, छलफलको शैली त हो नि त्यो। अनि गोलमेज सम्मेलन अनि गुञ्ज सत्र होइन, गुनगुन गुन गर्ने, यो कि त्यो भनेर छलफल गर्ने, यो पनि हो। समूह विभाजन गर्ने, नेता चयन, समूहलाई छुट्याउने, नेता छान्ने भनेको चाहिँ छलफलको शैली भएन। त्यस कारणले यो गोष्ठी सेमिनार र मस्तिष्क त हो नि, छलफलको प्रक्रिया त हो नि, यो चाहिँ छलफलको प्रक्रिया होइन। त्यस कारणले यसलाई सही उत्तर मान्नु पर्यो। किन? छलफलको शैलीमा तलको कुन मिल्छ? समूह विभाजन र नेता चयन है, छलफलको शैली भएर त्यो समूह विभाजन गर्ने भनेको चाहिँ। ल अलिअलि त हुन्छ नै यसमा पनि छलफल नहुने कुरो होइन, तर यिनीहरू चाहिँ मूलत छलफलका शैलीहरू हुन्, प्रक्रियाहरू हुन्, सम्झिनु होला। ल अगाडि बढौँ। ओके सर म्यामहरू, प्रश्नोत्तर विधिको सुरुवात कसले गरेका हुन्? रुसो, प्लेटो, सुकरात, अरस्तु है। ल प्रश्नोत्तर विधिको सुरुवात कसले गरेका हुन्? अगाडि पनि अलिकति सङ्केत भइसकेको छ। ल सी भन्नुभएको छ रचना म्यामले, मजाले खतरा उत्तर दिनुभएको छ। ल अगाडि अलिकति सङ्केत आएको थियो। ल ओभर कन्फिडेन्ट हुनु पनि राम्रो हो कहिलेकाहीँ, किन जानेको कुरो त हुने हो नि त। हस् सर म्यामहरू धन्यवाद छ। प्रश्न गर्ने उपयुक्त तरिकामा तलको कुन पर्दैन? अब सकिन लाग्यो, हामी सायद समय पनि ठिक समयमा छौँ। प्रश्न गर्ने उपयुक्त तरिकामा तलको कुन पर्दैन? प्रश्न पाठसँग सम्बन्धित हुनुपर्ने, प्रश्न सरल स्पष्ट र बुझिने हुनुपर्ने, प्रत्येक हरेक प्रश्न हरेक विद्यार्थीलाई व्यक्तिगत रूपमा सोधेर जवाफ लिनुपर्ने, प्रश्न चख लाग्दो र रोचक ढङ्गबाट सोध्नुपर्ने है। 45 को सही उत्तर। समय भएको हुनाले फटाफट यहाँहरूको राय लिने भन्दा पनि मैले यसलाई टिक लगाइदिएँ, यहाँहरूले जान्नुभएकै छ। एब्सोल्युटली सिसिसी भन्नुभएको छ सर। ओके धन्यवाद, गजब। सकिहालौँ, 9 बजिसकेको छ। सूत्र, नियम, सिद्धान्त वा परिभाषाका आधारमा उदाहरणहरू प्रस्तुत गर्ने विधि कुन हो? यो पनि त एकदम सजिलो छ नि, होइन त? 46 नम्बरको कति राम्रो, सबैले जानिहाल्नुहुन्छ होइन? के हो त यो? ल भन्नुहोस् त। बास राजु सरले उत्तर दिइसक्नु भएको छ, सुनिता म्यामले निगमन विधि। ल यो पनि छलफलमा आइसकेको कुरा हो, यसको व्याख्या जरुरी छैन। आगमन विधिको उपयुक्त चरणहरू कुन कुन हुन्? ल हेर्नुहोस् त। उदाहरण, अभ्यास, नियमीकरण र स्पष्टीकरण, अभ्यास, उदाहरण, नियमीकरण र स्पष्टीकरण, उदाहरण, स्पष्टीकरण, नियमीकरण र अभ्यास, स्पष्टीकरण, नियमीकरण, उदाहरण र अभ्यास। ल 47 को सही उत्तर भन्नुहोस् त। ल होइन, पहिला पहिला उदाहरण अनि स्पष्टीकरण अनि नियम बनाइन्छ अनि अभ्यास गरिन्छ हो भन्ने हुन्छ यो है। आगमन विधिको उपयुक्त चरण कुन हो? यो सी हो है, सी। नबुझी यहाँले अझै स्पष्ट हुनको निम्ति अध्ययन गर्नु होला है, छलफलको समय त्यति रहेन। ल 48, पूर्णतया गरेर सिक्ने सिद्धान्तमा आधारित विधि कुन हो? गरेर सिक्ने। ल सकिहाल्नुहुन्छ, 48 को सही उत्तर दिनुहोस्। प्रयोगात्मक, प्रदर्शन, छलफल, प्रश्नोत्तर, गरेर सिक्ने। ल ओके, सबले उत्तर सही दिनुभएको छ। ल सबै सर म्यामहरूलाई धन्यवाद छ, यो पनि सही उत्तर, गरेर सिक्ने है, सम्झिनु होला। त्यस्तै गरी सर म्यामहरू 39, जर्ज पोलियाका अनुसार समस्या समाधानका चरणको क्रम कुन हो? बोध, प्रश्न बोध गर्ने, समाधानको योजना बनाउने, कार्यान्वयन गर्ने र जाँच गर्ने। प्रश्न हैन बुझ्ने, विकल्प तयार गर्ने, बुझ्ने है चुप्ने होइन, हैन, विकल्प छनौट गर्ने, त्यस्तै निष्कर्ष निकाल्ने हैन, जुन समस्या अनि त्यस्तै समस्या पहिचान गर्ने, विकल्प छान्ने, विश्लेषण गर्ने र निष्कर्षमा पुग्ने, प्रश्न बुझ्ने, समस्या पहिचान गर्ने, योजना बनाउने र कार्यान्वयन गर्ने। ल 49 को एबिसिडीमा के होला, कतिको पढ्नु भएको छ हेरौँ कतिजना। ओहो ल धेरै सरहरूले मजाले उत्तर दिइसक्नु भएको रहेछ। ल धन्यवाद छ। ल मैले यता च्याट बक्सतिर हेरेकै रहेनछु है। ल धन्यवाद सबैलाई। एकचोटि अझै हेर्ने कि यसलाई प्रश्न बोध गर्ने, समाधानको योजना बनाउने, कार्यान्वयन गर्ने, जाँच गर्ने। सम्झिनु होला जस जसले गल्ती गर्नुभएको छ, सायद कसैले गल्ती गर्नुभएको छैन। ल 50, विद्यालयहरू दैनिक जीवनका समस्या समाधानका लागि प्रयोगशाला बन्नुपर्छ भन्ने भनाइ कसको? जोन डिबी, रुसो, प्याभलभ, स्किनर। यो त आइसकेको छ प्रश्नमा। ल एबिसिडी। ल धन्यवाद। ल जोन डिबी हैन, जोन डिबी चाहिँ एकदम चर्चित छन् हैन। ल हस् धन्यवाद। फेरि हामी भोलि पनि यसै गरी सहजीकरण गर्छौँ। आज पनि यहाँहरूलाई फेरि पनि शुभकामना दिन चाहन्छु। यहाँहरूको दिमागमा जाँचमा आउने आउने कुराहरू सबै रहून् हैन, नचाहिने कुराहरू नरहुन्। 100% यहाँले अङ्क हासिल गर्नुहोला। अब विजय सर उपस्थित भइसक्नु भएको छ। सबैलाई धन्यवाद यसरी जोडिनु भएकोमा। शुभरात्रि है, गुड नाइट। हस्।